नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले कञ्चनपुर स्थित राष्ट्रिय गौरवको महाकाली सिंचाई आयोजनाको तेस्रो चरणको निरीक्षण गर्दै टनकपुर ब्यारेजबाट नेपालतर्फ छिट्टै पानी आउनेमा दृढ विश्वास व्यक्त गरेका छन्। मन्त्री घिसिङका अनुसार नेपालतर्फ सिंचाईका लागि आवश्यक मुख्य र शाखा नहरहरू निर्माण भइसकेका छन् भने अब केवल भारतीय पक्षबाट पानी छोड्न मात्रै बाँकी रहेको छ। यस विषयमा नेपाल सरकारले भारतसँग निरन्तर कूटनीतिक छलफल र पत्राचार गरिरहेको बताइएको छ। विशेष गरी कञ्चनपुरको सुक्खाग्रस्त झण्डै 5000 हेक्टर जमिनमा तत्काल सिंचाई पुर्याउने उद्देश्यका साथ प्राविधिक तयारी पूरा भइसकेको र भारतीय पक्षबाट पनि सकारात्मक निर्णय आउने अपेक्षा गरिएको छ। समग्रमा 35 अर्ब रुपैयाँको कुल लागत अनुमान गरिएको यस महाकाली सिंचाई आयोजनाले 28,000 हेक्टर सतह सिंचाई र 5,000 हेक्टर भूमिगत सिंचाई गरी कुल 33,000 हेक्टर क्षेत्रमा सिंचाई सुविधा पुर्याउने लक्ष्य राखेको छ। मन्त्री घिसिङको यो पछिल्लो सक्रियता र निरीक्षणले लामो समयदेखि प्रतीक्षामा रहेको यो आयोजना सञ्चालनमा आउने र सुदूरपश्चिमको कृषि क्षेत्रमा ठूलो परिवर्तन आउने आशा जगाएको छ। त्यसैले आज हामी टनकपुर ब्यारेजबाट नेपालतर्फ पानी छिट्टै आउनेमा कञ्चनपुरका किसानसँगै मन्त्री कुलमान पनि आशावादी रहेको विषय यसको प्रक्रियाका बारेमा चर्चा गर्नेछौँ। ऊर्जा मन्त्री कुलमान घिसिङले कञ्चनपुर स्थित टनकपुर ब्यारेजबाट नेपालतर्फ सिंचाईका लागि पानी छोडिने विषयमा सरकार छिट्टै सकारात्मक परिणाम आउनेमा विश्वस्त रहेको बताएका हुन्। उनका अनुसार यसका लागि भारत सरकारसँग निरन्तर कूटनीतिक पहल, समन्वय, छलफल तथा औपचारिक रूपमा पत्राचार भइरहेको छ। मन्त्री घिसिङले आज बिहान राष्ट्रिय गौरवको आयोजना महाकाली सिंचाई आयोजना तेस्रो चरण अन्तर्गत पर्ने कञ्चनपुरको ब्रहदेव स्थित टनकपुर ब्यारेजको स्थलगत निरीक्षण गर्दै नेपालतर्फ तयार भइसकेका मुख्य नहर र शाखा नहरमा पानी सञ्चालन गर्ने विषयमा भारतीय पक्षसँग निरन्तर संवाद भइरहेको जानकारी दिएका हुन्। कञ्चनपुर जिल्लामा लामो समयदेखि सुक्खाग्रस्त अवस्थामा रहेको झण्डै 5000 हेक्टर कृषि भूमि तत्काल सिंचाई सुविधाबाट लाभान्वित हुने मन्त्री घिसिङको भनाइ छ। नेपालतर्फ सिंचाईका लागि आवश्यक सबै भौतिक संरचना निर्माण सम्पन्न भइसकेकाले अब भारतको तर्फबाट टनकपुर ब्यारेज मार्फत पानी छोड्ने निर्णय आउनु मात्रै बाँकी रहेको उनको भनाइ छ। यसले किसानलाई प्रत्यक्ष राहत पुग्ने र कृषि उत्पादनमा उल्लेखनीय वृद्धि हुने अपेक्षा गरिएको छ। त्यसो त नेपाल भारतबीच भएको एकीकृत महाकाली सन्धि अनुसार नेपालले हिउँद याममा 300 क्युसेक र वर्षा याममा 1000 क्युसेक पानी पाउने व्यवस्था रहेको छ। यही परिमाणको पानी उपयोग गरी सिंचाई सुविधा विस्तार गर्ने उद्देश्यले महाकाली सिंचाई आयोजना अन्तर्गत आवश्यक नहर, संरचना र अन्य पूर्वाधार निर्माण गरिएका छन्। तर पानी सञ्चालन नहुँदा ती संरचनाहरू पूर्ण रूपमा उपयोगमा आउन सकेका छैनन्। आयोजनामा हालसम्म झण्डै 9 अर्ब रुपैयाँ लगानी भइसकेको भए तापनि अपेक्षित प्रतिफल नआएको भन्दै स्थानीय स्तरमा आलोचना हुँदै आएको छ। पानी नआएकै कारण निर्माण भइसकेका नहर तथा अन्य संरचना बिग्रिन थालेको आयोजनाले जनाएको छ, जसले राज्यको ठूलो लगानी जोखिममा पर्ने चिन्ता पनि थपिएको छ। यसैले पनि आयोजना शीघ्र सञ्चालन गर्नुपर्ने दबाव सरकारमाथि बढाइरहेको छ। नेपाल र भारतबीच भएको एकीकृत महाकाली सन्धिको प्रावधान अनुसार नेपालले टनकपुर ब्यारेजबाट हिउँदमा 300 क्युसेक र वर्षायाममा 1000 क्युसेक पानी पाउने अधिकार राख्दछ। सोही सन्धि बमोजिमको पानी सदुपयोग गर्न नेपालले ठूलो लगानीमा संरचनाहरू तयार पारेको हो। महाकाली सिंचाई आयोजना मार्फत दीर्घकालीन रूपमा सतह सिंचाईबाट 28,000 हेक्टर र भूमिगत सिंचाईबाट 5,000 हेक्टर गरी कुल 33,000 हेक्टर कृषि भूमिमा दिगो सिंचाई सुविधा उपलब्ध गराउने लक्ष्य राखिएको छ। यस आयोजनाको कुल अनुमानित लागत 35 अर्ब रुपैयाँ रहेको छ भने हालसम्म यस आयोजनामा करिब 9 अर्ब रुपैयाँ खर्च भइसकेको भए तापनि पानी सञ्चालन हुन नसक्दा स्थानीय स्तरमा लगानीको प्रतिफल नपाएको भन्दै आलोचना भइरहेको छ। आयोजना पक्षले पनि नहरमा पानी नचल्दा निर्मित भौतिक संरचनाहरू जीर्ण बन्दै जान थालेकोमा चिन्ता व्यक्त गरिरहेका छन्। टनकपुर ब्यारेजबाट पानी सञ्चालन हुन सकेमा कञ्चनपुरको कृषि क्षेत्र मात्र होइन, समग्र सुदूरपश्चिम कृषि विकासमा उल्लेखनीय रूपमा परिवर्तन आउने विश्वास गरिएको छ। त्यसैले पनि भारतले टनकपुर ब्यारेज मार्फत नेपाललाई पानी दिने सम्भावनालाई सकारात्मक रूपमा हेरिएको छ, किनभने महाकाली सन्धि अन्तर्राष्ट्रिय सम्झौता भएको हुनाले दुवै देश त्यसको पालना गर्न प्रतिबद्ध छन्। यदि सन्धि अनुसार नै हिउँदमा 300 क्युसेक र वर्षायाममा 1000 क्युसेक पानी नेपालतर्फ नियमित रूपमा उपलब्ध भयो भने कञ्चनपुरको कृषि क्षेत्रमा ठूलो परिवर्तन आउने अपेक्षा छ। लामो समयदेखि सुक्खाग्रस्त अवस्थामा रहेका खेतबारीमा सिँचाइ सुविधा पुग्दा किसानको उत्पादन बढ्ने, खेतीको लागत घट्ने र खाद्य सुरक्षामा सुधार हुने विश्वास गरिएको छ। साथसाथै महाकाली सिँचाइ आयोजनामा हालसम्म भएको अरबौं रुपैयाँको लगानी पनि सार्थक हुने देखिन्छ। तर यो सँगै केही चुनौतीहरू पनि रहेका छन्। पानी सञ्चालन पूर्ण रूपमा भारतको निर्णय र समय सीमामा निर्भर रहनु नेपालका लागि संवेदनशील विषय बनेको छ। त्यसो त विगतमा पनि विभिन्न प्राविधिक, प्रशासनिक र राजनैतिक कारण देखाउँदै पानी सञ्चालनमा ढिलाइ हुँदै आएको अनुभव कञ्चनपुरवासीहरूसँग रहेको छ। पानी नआएकै कारण निर्माण गरिएका नहर र अन्य संरचनाहरू पनि जीर्ण हुँदै गएका छन् भने आयोजनामा लगानी बढ्दै जाँदा प्रतिफल नआएको भन्दै स्थानीय स्तरमा पनि असन्तुष्टि बढिरहेको छ। यदि अझै लामो समयसम्म पनि पानी सञ्चालन हुन सकेन भने किसानको भरोसा कमजोर हुने र सरकारी आयोजनाप्रति नकारात्मक धारणा थप बलियो हुने जोखिम छ। यही आशा र प्रतीक्षाका बीच कञ्चनपुरका किसानहरू टनकपुर ब्यारेजबाट पानी आउने दिनको पर्खाइमा छन्। वर्षौंदेखि सिँचाइ अभावका कारण आकाशे पानीमै निर्भर भएर खेती गर्न बाध्य किसानहरू पानी आएपछि भने वर्षमा एक बाली भन्दा बढी उत्पादन गर्न सकिने सपना देखिरहेका छन्। विशेष गरी सुक्खा क्षेत्रका किसानका लागि यो आयोजना जीवन रेखा जस्तै मानिएको छ। मन्त्री घिसिङको आशावादी अभिव्यक्तिले किसानमा केही भरोसा थपेको भए तापनि उनीहरू अझै पनि व्यवहारमा पानी बग्ने दिन नआउन्जेलसम्म पूर्ण रूपमा ढुक्क हुन सकेका छैनन्। त्यसैले समग्रमा भन्नुपर्दा टनकपुर ब्यारेजबाट पानी सञ्चालन हुन कञ्चनपुरको कृषि र आर्थिक विकासका लागि निर्णायक कदम हुने भएपछि यसको कार्यान्वयन कहिले र कसरी बन्छ भन्ने विषय सबैका लागि चासोको विषय बनेको छ। तपाईले भने विषयलाई कसरी नियालिरहनु भएको छ, आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।